सबैजनालाई जय मसीह अनि नमस्ते। स्वागत छ मेरो युट्युब च्यानलमा। अनि साथीहरू, तपाईँहरूलाई ह्याप्पी न्यु इयर, 2026को नयाँ वर्षको शुभकामना। अनि आज चाहिँ म स्टार्टिङ पोइन्टमा छु र तपाईँहरूलाई म लास्टमा मात्रै भन्दैछु कहाँ गइरहेको छु, हामी को को छौँ भनेर चाहिँ। अनि साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। र तपाईँहरू म सँगसँगै बस्नु होला, म तपाईँहरूलाई देखाउँदै जानेछु बिचबिचमा कुन कुन लोकेसन कस्तो कस्तो छ भनेर। र मेरो चाहिँ फर्स्ट टाइम हो। अब हामी यहाँबाट सरर जाँदैछौँ। ल, उयो घर हेर्नु सक्
गाइस, धेरै रमाइलो भइरहेको छ।
गाउँ आउन लागेको छ।
आइपुग्न आँट्यो, हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई हाम्रो गाउँमा स्वागत छ।
अलिक मलाई गाह्रो भयो नि त। ल, ल, अब।
यहाँ
नभेटेर, नभेटेर।
यहाँ लायो।
अब चाहिँ हामी यहाँबाट टक्क जीवनपुर र यहाँको बाटो छुट्टिँदैछौँ। यो चाहिँ मैले सुन्तलाको केलाइराखेको अवस्था हो यो गाडीमा। अब यसलाई खानुपर्छ।
भेला भएका छौँ येशू नाउँमा, सुसमाचार घोषणा गर्नु छ। पाप र मृत्युमा हाम्रो गाउँको
अघि आइसकेर पनि हामीले खाजासाजा खाइसक्यौँ। त्यस पछाडि चाहिँ यहाँ चाहिँ हाम्रो बहिनी आगो ताप्दैछ, यहाँ चाहिँ हाम्रो माइजू। अब ल कस्तो लागिरहेको छ मन्जलीलाई भन। यहाँ हाम्रो सबैजना अङ्कल आन्टीहरू अनि सबैजना आगो ताप्दै हुनुहुन्छ। यहाँ चाहिँ तपाईँ देख्नुहुन्छ यस्तो यस्तो छ सबै। यो चाहिँ सिम्फू। ल हामी चाहिँ यहाँ Happy
New Year!
Happy Wow.
New Year!
चाहिँ अब हिँड्दैछौँ, मन्जलीको गाउँ आयौँ तर देखेको छैन है अहिलेसम्म। रिङ्की, पप्पी, रकी, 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 रकी आइज, आइज।
ए भन न छिटो। बोला हो के? अब म उताबाट,
रकी,
अब उताबाट म एक्लै
हात दे। यहाँ रकी र म छौँ है। यहाँ चाहिँ ऊ।
यस्तो जोस जाँगर आज परमेश्वरले हामीलाई दिनुभएको छ।
दिनुभएको छ, यस।
यो एउटै कारण हो, आगो। एउटै कारण के हो? कठ्याङ्ग्रिएको मान्छेलाई आगोले मात्रै तताउन सक्छ।
तताउँछ, यस।
अनि त्यो चुल्हा जहाँ छ, आगो छ, त्यो आगो नजिक मान्छेहरू थुप्रिन्छन्।
हेलो, गुड मर्निङ, जय मसीह। अहिले बिहान भइसकेको छ, अझै हुन बाँकी नै छ। म चाहिँ अहिले भर्खर उठिसकेँ। अहिले चाहिँ यहाँ पुरा शीत झर्दैछ होइन, ट्याक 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 गरेको सुनिरहेछ। त्यसैले सुत्नु जानुपर्छ, यसरी हुँदैन। ल साथीहरू, अहिले चाहिँ बिहानी भइसकेको छ अनि बिहानीको खाजा चाहिँ यो र चिया छ। यी चिया देख्न सक्नुहुन्छ। ए चिया यस्तो दामी चिया छ है यो चाहिँ। जाडो चाहिँ धेरै छ, त्यही भएर म पानी खाँदैछु। यस्तो चिसो चिसो मौसममा यहाँ चाहिँ यहाँ रुख रहेछ, यस्तो दामी छ होइन। अनि त्यस पछाडि म चाहिँ यहाँ फर्स्ट टाइम आएको हो नि त, फर्स्ट टाइम आएको। अनि सबैभन्दा मन परेको मलाई यो पुरा यस्तो दामी छ होइन। यो चाहिँ मेरो चिया हो। अनि त्यस पछाडि अहिले एकदमै राम्रो रहेछ, मन पर्यो। हाम्रो इलामको जग्गा जस्तो लागिरहेको थियो होइन। त्यस पछाडि यहाँ यस्तो तल यहाँ वरिपरि चाहिँ अब यस्तो छ नि त सबै। अहिले चाहिँ पुरा हुस्सो लागिरहेको छ, अब अहिले पछि उग्रिन्छ होला। अनि यहाँ चाहिँ पुरा यस्तो छ होइन, यस्तो सरर यस्तो पुरा यस्तो यस्तोवाला रहेछ। अनि त्यही हो। त्यस पछाडि म चाहिँ अब एक्लै हिँडिरहेको छु, साथीहरू सब कता कता गयो अनि म मात्रै यहाँ चाहिँ बसिरहेको छु, हिँडिरहेको छु। अब चाहिँ अहिले पछि सेवा सकेर हामी यहाँबाट जान्छौँ। त्यस पछाडि चाहिँ अहिले अब यो फुल भइहाल्यो होइन, यस्तो फुल यो राम्रो छ।
त्यस पछाडि म यहाँ छु। म चाहिँ यहाँ चिया खाइरहेको छु साथीहरू।
ठुलो भएपछि चाहिँ तपाईँको दिउँसो खोलामा गएर बस्छ, राति भएपछि चाहिँ।
मेरो ब्ल्याक टी हो यहाँ चाहिँ। चिया पनि अब खाइसकिएको अवस्था हो। स्पेसल स्पेसल यहाँ चाहिँ पाक्दैछ। यसलाई यसरी चलाउनु पर्ने हुन्छ। अहिले पछि देखाउँछु म तपाईँलाई टक्कसँगले पाकिसकेपछि। आमामामामा, गाउँ आएपछि होइन तपाईँहरूले कतिजनालाई मिस गर्नुहुन्छ गाउँ तपाईँहरू? अनि पुग्दै गर्नुहुँदाखेरि चाहिँ तपाईँहरूले कति कुराहरूलाई मिस गर्नुहुन्छ। अब अहिले त धेरै मान्छेहरू होइन गाउँमा त बस्नुहुन्छ, तर बेसी जस्तो चाहिँ अहिले मान्छेहरू चाहिँ सहरमा बस्ने भएको कारणले गर्दाखेरि, हुन त सहरमा बस्ने मान्छेहरू होइन, मेरो विचारमा चाहिँ सहरमा बस्ने मान्छेहरू प्रायः सबै गाउँबाट गएको हुन्छ। कुनै कुनै अब चाहिँ अब त्यहीँ जन्मस्थान त्यही भएको कारणले गर्दा हुनसक्छ। अनि गाउँमा बस्नु जस्तो मजा चाहिँ सहरमा खासै हुँदैन। गाउँमा चाहिँ एकदमै रमाइलो हुन्छ हो। तर अब कतिपय परिस्थितिले गर्दाखेरि चाहिँ अब सहरमा बस्नु बाध्यता पनि हुन्छ, त्यही भएर मात्रै हो। तर कतिजनाले चाहिँ तपाईँहरूले के के कुराहरूलाई मिस गर्नुहुन्छ? अनि म चाहिँ एकदमै धेरै धेरै कुराहरूलाई मिस गरिरहेको हुन्छु। अनि तीमध्येमा पनि म तपाईँहरूलाई भन्छु के के मिस गर्छु भनेर हो। मेरो चस्मा चाहिँ लाउनु पर्ने अवस्था हुन्छ, चस्मा लाउँ, त्यस पछाडिको कुरा गरौँ। बल्ल उब्रिँदैछ हौ यहाँ त। चस्मा त साह्रै फोहोर भएछ हौ। यस्तो। एकछिन न, ऊ तरकारी सकेपछि, पाकिसकेपछि।
कसो होला? जाने हो र म लग्नु त।
तपाईँहरूले कतिजनाले गाउँलाई मिस गर्नुभएको छ, तपाईँहरूले भन्नु सक्नुहुन्छ मलाई। म पनि एकदमै धेरै मिस गरिरहेको हुन्छु गाउँलाई। ल अब हामी यहाँबाट घुम्न निस्क्यौँ, आन्टी र म।
हो।
घुम्न पनि फेरि कति टाढो हो।
म चाहिँ
आज सेवापछि हामी फर्किहाल्छौँ।
बस्छु भन्दा नि पाउँदैनौँ, अब त जाने।
हामी चाहिँ अब एकजना हामी गयौँ तल तल झऱ्यौँ। म चाहिँ यहाँ छु। त्यस पछाडि र अहिले चाहिँ हामी यहाँ छौँ टक्कसँगले। यहाँ चाहिँ मेरो आन्टी हुनुहुन्छ।
जय मसीह।
जय मसीह। म यता छु। त्यस पछाडि यहाँ चाहिँ फुल छ, फुल यो चाहिँ दामी फुलवाला फुल होइन। अनि त्यस पछाडि म चाहिँ आइज यहाँ, आइज आइज आइज। हेर बिचरा, के भयो तँलाई? तँलाई के भयो? के भयो आँखा? यहाँ चाहिँ हाम्रो आन्टी अङ्कलहरू होइन, सबैजना अङ्कल हुनुहुन्छ। यहाँ चाहिँ
ल भो त अब।
राति सुत्नुभन्दा अगाडि बिहान।
तपाईँलाई एउटा गोप्रो चाहिन्छ, अनि त्यसै एउटा ल्यापटप चाहिन्छ।
यो चाहिँ यो कुरो हो, कुरो कुरो। आन्टी।
खालखालको पो रहेछ त।
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु।
तपाईँले चिनी खानुहुन्छ कि नै?
म होइन, मैले त खान्छु चिनी त।
ब्ल्याक टी बनाउनु आँटेको। तपाईँ खानुहुन्छ है?
चिनी खाँदैन दिदीले।
प्लेन ल्यान्ड हुन्छ।
म त भिडियोमा चाहिँ भन्यो होला, लादिनु भने त साँच्चै भन्यो कि।
सबै हो।
तपाईँलाई ठिकै छ? चिसो छ?
अङ्कल समुद्र स्टाइलकै छ।
यहाँ चाहिँ हामी सबैजना छौँ।
हेरेर प्रकाश भेट्छ कि के हो त
यता हेर त।
यहाँ माइली दिदी छ।
ऊ यहाँ अब अर्को।
यहाँ छ मुढा, अहिले पुऱ्याइदिन्छु।
ऊ।
डुँडा।
डुँडा।
तपाईँहरूले गेस गर्नु सक्नुहुन्छ, यिनीहरूको नामहरू गेस गर्न सक्नुहुन्छ तपाईँहरू। अनि त्यस पछाडि म चाहिँ यहाँ छु। ल साथीहरू, म मात्रै यहाँ हिँडिरहेको छु। सबै सबै बिजी हुनुहुन्छ हो। हेर, म मात्रै यहाँ हिँडिरहेको छु। यस्तो छ यहाँको गाउँ। गाउँ त जहाँ पनि रमाइलो हुन्छ होइन, तर यहाँ चाहिँ आज अलिक मजाले उग्रेको भए चाहिँ होइन, यो हुस्सु सबै लागिरहेको छ नि त, त्यो हुस्सु मात्रै उग्रेको भए चाहिँ यस्तो दामी देख्ने रहेछ। अनि म चाहिँ फर्स्ट टाइम आएको, अनि जाडो त भयङ्कर छ। अनि त्यही हो। अनि म तपाईँहरूलाई देखाउँछु ल, यहाँबाट पार हेर्दा कस्तो दामी देखिने रहेछ कि। म तपाईँहरूलाई देखाउँछु, रोक्नुहोस् ल, रोक्नु। अनि यहाँको चाहिँ यस्तो देखिने रहेछ कि, यहाँबाट यता यस्तो देखिन्छ यो एरिया चाहिँ। अहिले मजाले उग्रेको भए चाहिँ एकदमै दामी देखिने रहेछ। अनि यहाँ चाहिँ अहिले यस्तो छ। अनि म चाहिँ टुकु टुकु हिँड्दैछु यहाँ, अलिक परसम्म चाहिँ गएर म फर्किन्छु। मेरो साथीहरूको कोही छैन, कता कता गए सबै। यता यस्तो छ यस्तो। अनि है त्यस पछाडि अब त्यहाँ त्यस्तो भइहाल्यो। यहाँबाट देखिने चाहिँ त्यो खोला रहेछ, यस्तो देखिने रहेछ। यो कुन खोला याद छैन। म फर्स्ट टाइम आएको होइन बहिनीहरूको गाउँ। अनि मलाई चाहिँ एकदमै रमाइलो लाग्छ नि त, मतलब नयाँ जग्गाहरू जानु चाहिँ। अनि तर म यस्तो विधि कहीँ पनि खासै हिँड्दिनँ हिँड्नु चाहिँ, तर परिस्थिति नै त्यस्तो भइरहेको हुन्छ नि त।
म एकदमै धादिङको आदमघाटमा आएर म ढेँडो उकाल्दैछु है साथी हो।
हेर यो भाइरल, यो चाहिँ एकदम दामी मन परेको छ मलाई यो आर्ट चाहिँ। ल यहाँ चाहिँ पिण्डालु देख्नुभयो नि, यहाँ हाम्रो आन्टी। ल यहाँ चाहिँ हाम्रो ढेँडो ओढाल्दै हुनुहुन्छ, ओढालेर दिँदै हुनुहुन्छ।
अब म त यस्तो मिठो ढेँडो खाने हो।
ए ल साथीहरू खाँदै हुनुहुन्छ, खानुहोस्। अनि अब हामी चाहिँ यहाँबाट जाँदैछौँ, घुम्नु पनि पाइएन अब।
मदनको घरको तेर्सो हो। हामी चाहिँ सङ्गति सकेर फर्किँदैछौँ। अन्त यो चाहिँ मिलनटार भन्छ यहाँनिर। एकदमै राम्रो ठाउँ छ यहाँ।
पिपल चाहिँ एकदमै ठुलो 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 रहेको छ।